यो च्याट हो एक पुरुष र युवती बीचको। सुरुमा उनीहरूको कुराकानी र चिनजान सोसल मिडियाबाट भएको थियो। केही समय उनीहरू फेसबुक मेसेन्जरबाट नै कुरा गर्छन्। एक दिन ती युवतीले उनलाई भेट्न बोलाएपछि उनी मक्ख परेर गेस्ट हाउसमा पुग्छन्। त्यहाँ युवतीले उनलाई पर्खिरहेकी पनि हुन्छ। दुवै खुसी हुन्छन् र त्यहाँ केही क्वालिटी टाइम बिताएर ती पुरुष आफ्नो घरतिर फर्किन्छन्। तर यसको 2 दिनपछि तिनै युवतीले उनको मेसेन्जरमा एउटा भिडियो पठाउँछिन्। भिडियो त्यही गेस्ट हाउसको रुमभित्रको थियो। ती युवतीले उनलाई गेस्ट हाउसमा भेट्न बोलाउँदा गोप्य रूपमा क्यामेरा लुकाएर राखेकी रहेछिन् र त्यो भिडियो खिचेकी थिइन्। भिडियो पठाएर उनले 10 लाख रुपियाँ माग्छिन्। आत्तिएका युवकले आफूसँग भएको 3,02,000 रुपियाँ उनलाई दिन्छ। तर पुरा पैसा नदिए भिडियो सार्वजनिक गरेर बलात्कारको मुद्दामा फसाउने भनेर युवतीले धम्की दिन्छन्। यसपछि कुनै उपाय नलागेपछि त्यो पुरुषले प्रहरीमा उजुरी दिन्छ। जसपछि अनुसन्धान गर्दा नै यसरी कैयौँ पुरुषहरूलाई होटल बोलाउने र भिडियो खिचेर फसाउने अनि पैसा असुल गर्न हनी ट्र्याप गर्ने गिरोह नै सक्रिय भएको भनेर प्रहरीले थाहा पाउँछ र यही गिरोहमा सामेल भएको आरोपमा 4 जना महिला र 1 जना पुरुष गरी 5 जनालाई प्रहरीले पक्राउ गर्छ। यो विक्रमसम्म 2017 सालमा काठमाडौँमा भएको घटना हो। यसरी त्यो बेलामा पक्राउ परेका केही युवतीहरू त त्यसभन्दा अगाडि पनि हनी ट्र्यापको घटनामा नै सजाय काटेर निस्किसकेका व्यक्तिहरू थिए। प्रहरीका अनुसार यो गिरोहले पनि त्यति बेलासम्म 12 जना पुरुषहरूलाई हनी ट्र्यापमा पारेर ठगिसकेको थियो। यस्तै 2082 सालको अर्को घटनामा पनि एक युवतीले सुरुमा फेसबुकबाट एक पुरुषलाई फ्रेन्ड रिक्वेस्ट पठाए। त्यहीँबाट उनीहरूको चिनजान बढ्यो र एक दिन भेट्नको लागि ठमेलको एउटा होटलमा बोलाइन्। खाजा र रक्सी खाएपछि ती पुरुष नसामा अचेत भएपछि उनको अश्लील फोटो र भिडियोहरू खिचिन् र त्यही देखाएर ब्ल्याकमेल गर्न थालिन्। हुँदाहुँदा बलात्कारको मुद्दा लगाइदिने भन्दै काठमाडौँमा 4 आनाको जग्गासहितको घर दिनुपर्ने भनेर धम्की दिन थालिन्। पछि यही मुद्दामा हनी ट्र्याप गरेर बार्गेनिङ गरेको भन्दै प्रहरीले 2 जना युवतीहरूलाई पक्राउ गरेको छ। यो दुई मात्र होइन, यसरी नै नेपालमा यस्ता घटनाहरू बारम्बार भएको सार्वजनिक भइरहेका छन् र हामीले बारम्बार हनी ट्र्याप शब्द पनि सुन्दै आएका छौँ। नेपालमा त अझ हनी ट्र्यापको प्रयोग गरेर ठगीका यस्ता यस्ता घटनाहरू भएका छन् कि मानव ती कुनै सिनेमाका कथाहरू हो। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यिनै विषयमा कुरा गर्नेछु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा जरुरी कुरा गर्छु। जब हाम्रा साना नानीहरूलाई कुनै रोग लाग्छ र उपचारको लागि अपरेसन वा भनौँ सर्जरी गर्नुपर्ने हुन्छ, तब नवजात शिशु वा बालबालिकाको सर्जरीका लागि ट्रेन भएका पेडियाट्रिक सर्जनहरू हुँदा अझ राम्रोसँग उपचार हुन सक्छ। किनभने कलिला नानीहरूको शरीर ठुला मानिसहरूको जस्तो हुँदैन, नसाहरू एकदमै संवेदनशील हुन्छ, अङ्गहरू म्याच्योर भइसकेको हुँदैन, एनेस्थेसियाको प्रभाव पनि एकदमै धेरै हुन्छ भने ब्लड लसको जोखिम पनि बढी हुन्छ र यो सबै जोखिमहरू राम्रोसँग ह्यान्डल गर्नको लागि पेडियाट्रिक सर्जनहरू स्पेसली ट्रेन भएका हुन्छन्। तर हामीमध्ये धेरैलाई त पेडियाट्रिक सर्जरी एउटा छुट्टै मेडिकल विधा हो भन्ने पनि थाहा छैन। त्यसैले विराट मेडिकल कलेजले पेडियाट्रिक सर्जरीको एउटा छुट्टै विभाग नै बनाएको छ, जसमा पूर्वी नेपालको एकमात्र full time MCH qualified paediatric surgeon doctor Hiramani पाठकले उपचार गर्नुहुन्छ। डाक्टर पाठकले कुन कुन उपचारमा स्पेसियालिटी पाउनु भएको छ भनेर स्क्रिनमा देखाइरहेका छौँ। तपाईँको नानीहरूलाई पनि यी वा अरू कुनै स्वास्थ्य समस्या छन् भने स्क्रिनमा देखिएको विराट मेडिकल कलेजको नम्बरमा कल वा वाट्सएप गरेर सल्लाह लिन सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। भालु अर्थात् बियरलाई मह एकदमै धेरै मनपर्छ। यही भएर नै धेरै अघिदेखि जङ्गलको छेउका बस्तीहरूमा मानिसहरूले पालेको मौरीको घारमा भालुहरूले आक्रमण गरेर पुरै घारलाई नै सखा पारिदिन्थे। यसरी मह खानको लागि मानिसहरूको बस्ती वरिपरि आएको भालुहरूले मानिसहरूलाई पनि आक्रमण गर्थे। यसबाट दिक्क भएका मानिसहरूले भालुलाई समात्नको लागि एउटा टेक्निक लगाए। उनीहरूले भालुले नदेख्ने गरी एउटा जाल बिछ्याए र त्यसको छेउमा आफैले मह राखिदिए। जब महको वासनाले त्यो खानाका लागि भालु आउँछ तब त्यो भालु मानिसहरूले बिछाएको जालमा पर्छ र यही मह अर्थात् हनी राखेर थापिने जाललाई वा ट्र्यापलाई हनी ट्र्याप भनियो। र पछि यही टेक्निकलाई जासुसहरूले आफ्नो दुश्मनलाई जालमा पार्नको लागि प्रयोग गर्न थाले। यसका लागि उनीहरूले महको ठाउँमा सुन्दर युवतीहरू प्रयोग गर्थे अनि भालुको ठाउँमा उनीहरूको टार्गेट हुन्थ्यो दुश्मन देशको सिपाही वा अफिसरहरू। युवतीहरूसँग लोभ्याएर आफ्नो टार्गेटलाई जालमा पार्ने अनि उनीहरूबाट चाहेको फाइदा उठाउने उनीहरूको तरिकालाई हनी ट्र्याप भन्न थाल्यो। र यो हनी ट्र्यापको कथा शताब्दीौँदेखि सुनिँदै आएको छ। इभन हाम्रो पुराणहरूमा पनि हनी ट्र्यापको कुरा लेखिएको छ। विष्णु पुराण अनुसार जब भस्मासुर राक्षसले सबैतिर विध्वंस मचाउन थाल्यो, भस्मासुरलाई यस्तो वरदान प्राप्त हुन्छ कि उसको अन्त्य अरू कसैले गर्न सक्दैन र उसले आफ्नै हात आफ्नो टाउकोमा राख्दा मात्र उसको मृत्यु हुने हुन्छ। त्यसैले कसैले पनि उसलाई हराउन वा रोक्न सक्दैन। तब विष्णु भगवानले एक सुन्दर युवती मोहिनीको रूप लिन्छन्। मोहिनीले भस्मासुरलाई आकर्षित गरेर नाच्न थाल्छिन्। भस्मासुर पनि मोहिनीको रूप रङ्गबाट सबै कुरा भुलेर उसँगै नाच्न थाल्छ। दुवैजना मिलेर एउटै स्टेप नाच्दै हुन्छन्। तब मोहिनीले आफ्नो हात टाउकोमा राख्छिन्, भस्मासुरले पनि त्यसै गर्छ र यति गरेपछि उसको मृत्यु हुन्छ।
र संसारले भस्मासुरको प्रकोपबाट मुक्ति पाउँछ। यहाँ विष्णुले मोहिनीको रूप लिनुलाई भस्मासुरको लागि सेट गरिएको हनी ट्र्याप मान्न सकिन्छ। यस्तै चाणक्यले पनि महिलाहरूको प्रयोग गरेर महत्त्वपूर्ण जानकारीहरू निकाल्ने वा जासुसी गर्ने भन्ने कुरा आफ्नो किताब कौटिल्यको अर्थशास्त्रमा पनि लेखेका छन्। चाणक्यका किताबहरूमा वा इतिहासका अरू कथाहरूमा पनि हनी ट्र्यापकै शैलीमा विषकन्याहरूको प्रयोग भएको देखिन्छ, जसमा सुन्दर युवतीहरूले दुश्मन राज्यका प्रभावशाली व्यक्तिहरूलाई आकर्षण गरेर नजिक पुग्थे र उनीहरूबाट सूचना निकाल्ने वा उनीहरूको हत्यासम्म गर्ने गर्थे। र आधुनिक युग आइसके पछाडि पनि कैयौँ देशका जासुसी संस्थाहरूले दुश्मन देशको अति गोप्य जानकारीहरू लिनको लागि त्यहाँका उच्च पदका अधिकारीहरूलाई सुन्दर युवती वा युवकहरू प्रयोग गरेर हनी ट्र्यापमा पारेका छन्। वर्ल्ड वारको समयमा होस् वा कोल्ड वारको समयमा एक देशले अर्को देशका अफिसरहरूलाई वा नेताहरूलाई हनी ट्र्यापमा पार्ने यति धेरै बढेको थियो कि त्यो बेलामा आफ्ना अफिसरहरूलाई सचेत गराउनका लागि यस्ता पोस्टरहरू नै छाप्नु पर्थ्यो। जसरी महको लोभमा भालु जालमा पर्छ, ती व्यक्तिहरू पनि सुन्दर युवती वा युवकसँग प्रेम वा अन्य सम्बन्ध बनाउने लोभमा जालमा पर्छन् र फस्छन्। त्यसपछि जालमा परेका व्यक्तिसँग विश्वासमा पारेर विभिन्न सूचनाहरू लिने, गोप्य अवस्थाको भिडियो वा अरू प्रमाणहरू सार्वजनिक गर्ने डर देखाएर विभिन्न अनैतिक काम गर्न लगाउने, पैसा माग्ने जस्ता आफूलाई मनमा लागेको कामहरू गराउने उनीहरूको उद्देश्य हुन्छ। यस्तै हनी ट्र्यापको एउटा रमाइलो किस्सा पनि छ। सोभियत युनियनको जासुसी संस्था केजीबीले केही युवतीहरूको प्रयोग गरी इन्डोनेसियाका पहिलो राष्ट्रपति सुकार्नोलाई जालमा फसाएको थियो। ती युवती र सुकार्नो बीचको गोप्य भिडियोहरू खिच्न केजीबी सफल पनि हुन्छ। त्यो भिडियोहरू सार्वजनिक हुने डरमा सुकार्नोले सोभियतले भनेका कुराहरू मान्ने केजीबीको विश्वास थियो। तर जब सुकार्नोलाई ती भिडियो देखाएर ब्ल्याकमेल गर्न खोजियो, सुकार्नो डराउनुको साटो खुसी भए। भनिन्छ यतिसम्म कि सुकार्नोले त्यो भिडियोको कपी आफूलाई पनि दिन भनेर मागे। उनले भने कि आफ्नो राष्ट्रपतिले रसियन महिलाहरूसँग बिताएको पल देखेर इन्डोनेसियाका जनताहरूलाई गर्व हुनेछ। भनिन्छ सुकार्नोलाई अमेरिकी जासुसी संस्था सिआइएले पनि नक्कली भिडियो बनाएर यसरी नै ब्ल्याकमेल गर्ने प्रयास गरेको थियो, तर त्यो पनि असफल भएको थियो। अब यो यस्तो किस्सा हो जसको यकिन प्रमाण कसैसँग पनि छैन, तर जब पनि हनी ट्र्यापको कुरा हुन्छ तब सुकार्नोको यो किस्साको बारेमा कुरा हुने गर्छ। अब फर्कौँ हाम्रै देश नेपालतर्फ। अब नेपालमा राजनीतिक रूपमा हनी ट्र्यापको प्रयोग भएको भन्ने घटनाहरू खासै सार्वजनिक भएको छैन, तर कोही शिकार नै भएको छैन भनेर भन्न चाहिँ सकिँदैन। यो भित्रभित्रै भएको घटना पनि हुनसक्छ। नेपालमा सार्वजनिक भएका अधिकांश हनी ट्र्यापिङका घटनाहरू भने आधिकारिक दृष्टिकोणबाट भएको देखिन्छ। मैले यो भिडियोको सुरुमा सुनाएको घटनामा जस्तै बलात्कारको आरोपमा फसाउन खोज्ने वा अश्लील भिडियो, तस्बिर वा अडियो सार्वजनिक गरेर बेइज्जती गरिदिने धम्कीमा पैसा असुल्ने घटना भने बारम्बार यहाँ भइरहन्छन्। यसरी नै हनी ट्र्यापिङका अनलाइन स्क्यामहरू पनि भएका छन्। यतिसम्म कि नेपालमा यो अहिले अर्गनाइज क्राइमकै रूपमा अगाडि बढिरहेको छ। एकातिर अलि बढी पैसा भएका व्यापारी, उद्योगी र कर्मचारीहरू यस्ता गिरोहको टार्गेट बन्दै गएको देखिन्छ। आकर्षक युवतीको प्रभावमा परेर हनी ट्र्यापमा परिसकेपछि आफ्नो कुरा बाहिरिँदा वा बलात्कार मुद्दा लाग्दा हुन सक्ने बदनामीबाट जोगिनको लागि उनीहरू पैसा बुझाउन तयार हुन्छन्। अर्कोतिर युवतीदेखि गृहिणीहरू वा सामान्य मानिसहरू पनि यस्तो हनी ट्र्यापको शिकार भएका छन्, जो प्रेम वा यौन पाउने, विवाह गर्ने वा महँगो उपहार पाउने लोभमा ठगिएका छन्। यसैगरी पैसा भएका मानिसहरूसँग हनी ट्र्यापमा पारेर विवाह गर्ने अनि सम्पत्तिमा हक जमाउने र डिभोर्स गरेर छुट्टिने घटनाहरू पनि भएका छन्। अनि मोबाइल र इन्टरनेटको प्रयोग बढ्दै गर्दा हनी ट्र्यापका लागि भाइबर वा वाट्सएप जस्ता भिडियो कल प्लेटफर्महरूको पनि प्रयोग भइरहेका छन्। घटनाअनुसार ठगहरूले युवतीका रूपमा भिडियो कल गर्छन् अनि त्यो भिडियो कल उठाउने व्यक्तिको भिडियोलाई अश्लील भिडियोसँग जोडेर ब्ल्याकमेलिङ गर्ने गर्छन्। यसरी हनी ट्र्यापमा परेका कैयौँ मानिसहरूले लाखौँ रुपियाँ यस्ता समूहलाई बुझाइरहेका छन्। यस्तो त सामाजिक सञ्जालबाटै मित्रता अनि प्रेम गाँसेर इमोसनल बनाएर समस्या छ भने पैसा माग्ने वा सामान पठाइदिएको छु त्यसको कस्टम तिर्नुपर्छ भन्दै पैसा ठग्नेहरू पनि हनी ट्र्यापकै अर्को स्वरूप हो। जस्तो केन जोन्सन नाम गरेको फेसबुक प्रोफाइलबाट एक नेपाली युवतीलाई फ्रेन्ड रिक्वेस्ट आउँछ। केही समय कुरा गरेपछि उसले मोबाइल, घडी, ल्यापटप जस्तो 40-50 लाख रुपियाँसम्मको महँगो गिफ्टहरू पठाएको भन्दै ती सबै सामानहरू कुरियर गरेको भनेर प्याकेज र बिलको पनि फोटो उसलाई पठाउँछन्, जसको केही समय पछाडि उनलाई यो फोन आउँछ।
हेलो।
हेलो।
ए, म एयरपोर्ट भन्सारबाट बोल्दैछु। तपाईँ सीता गिरी बोल्नुभएको हो?
हो, भन्नुहोस्।
ए, तपाईँले केन जोन्सनले पठाएको सामान यहाँ आएको रहेछ, तर सामान लानु चाहिँ तपाईँले यहाँको भन्सार चाहिँ तिर्नुपर्छ है।
ए, कति लाग्ने रहेछ भन्सार?
लाग्न त बढी नै लाग्ने हो, तर म तपाईँलाई 30,000सम्म चाहिँ मिलाइदिन्छु। सामान चाहिएको हो भने चाहिँ मैले भनेको खातामा चाहिँ पैसा हालिदिनु होला।
हुन्छ, म पठाइहाल्छु नि।
र यो फोनपछि लाखौँको सामान पाउने लोभमा उनले त्यहाँ भनिएको जति पैसा त्यो खातामा पठाइदिन्छन्। तर त्यसको केही दिनसम्म पनि उनले भनेको सामानहरू पाउँदिनन्। बरु त्यही व्यक्तिले फेरि उनलाई कल गर्छ।
हेलो, तपाईँको सामान त 40-50 लाखको रहेछ। 10%ले गर्दा पनि 5 लाख जति भन्सार पर्ने भयो। मैले 2 लाखसम्ममा मात्र मिलाउन सक्ने भएँ।
त्यसैले बाँकी पैसा पनि चाँडै हालिदिनु होला।
यसपछि फेरि उनले बाँकी पैसा पनि पठाइदिन्छन्, तर यति गर्दा पनि सामान नपाएपछि बल्ल उनले आफू ठगिएको भनेर थाहा पाउँछिन्। अनि जब उनी प्रहरीमा पुग्छिन् तब थाहा हुन्छ कि केन नाम गरेको त्यही प्रोफाइलबाट त्यसै गरी अरू कैयौँ युवतीहरू र महिलाहरू पनि ठगिएका रहेछन्। कतिसम्म भने ती सबैले जुन खातामा पैसा पठाउँथे त्यो खाता पनि त्यसरी नै फेसबुकबाट चिनजान भएको अर्को नेपाली युवतीको नै थियो र ती युवतीलाई पनि विभिन्न बहाना बनाएर ती पैसा भारत पठाउन भनेर उनले लगाएका थिए। यसरी भारतीय स्क्यामरहरूले विदेशी बनेर नेपाली युवतीहरूलाई लाखौँ रुपियाँ ठगिरहेका थिए। अनि उनीहरू पनि प्रेम गर्ने वा विवाह गर्नेसम्मको आशामा उनले देखाएको हनी ट्र्यापमा परेका थिए। अनि ती युवती र महिलाहरू पनि विदेशीसँग विवाह गर्न पाउने वा महँगो गिफ्ट पाउने आशा वा लोभमा त्यो जालमा परेका थिए। गुलियो खाने लोभमा महमा झिँगा बस्छ, तर हुन्छ के भने झिँगा महमै टाँसिन्छ अनि त्यहीँ फस्छ। मानिसहरू आफ्नो लोभ, यौन चाहना पुरा गर्ने अभिलाषा अनि प्रेम प्राप्तिको आशामा त्यसरी नै ठग्ने गिरोहहरूको शिकार हुन्छन्। ठगी गर्ने गिरोह वा व्यक्तिले पनि यस्तै कुराले लोभ्याउने प्रयास गरिरहेका हुन्छन्। उनीहरू स्वयं तपाईँसँग विभिन्न बहानामा नजिकिन्छन् अनि सही मौका हेरेर तपाईँ विरुद्धमा प्रमाणहरू जुटाउँछन् र तपाईँलाई ब्ल्याकमेल गर्न सुरु गर्छन् वा तपाईँलाई लोभ देखाएर वा इमोसनल बनाएर तपाईँबाट पैसा ठग्न खोज्छन्। ब्रिटिस जासुसी संस्था MI5 ले सन् 2009मा सयौँ बैंक, व्यवसायी संस्था र वित्तीय संस्थाहरूलाई चाइनिज जासुसहरूबाट खतरा नाम गरेको 14 पेजको डकुमेन्ट उपलब्ध गराएको थियो। त्यस डकुमेन्टमा चाइनिज जासुसहरूले कसरी यौन सम्बन्धको प्रभावमा हनी ट्र्याप गरी व्यापारी र अधिकारीहरूबाट महत्त्वपूर्ण सूचनाहरू प्राप्त गर्ने र ब्ल्याकमेल गर्न सक्छन् भनी सावधान गराएका थिए। अनि भारतमा पनि हनी ट्र्यापबाट जोगाउनको लागि हेल्पलाइन नै चल्ने गरेको छ। यसबाट हनी ट्र्यापिङ कति खतरनाक छ भन्ने तपाईँले बुझिसक्नुभयो होला। अब यो राजा, महाराजा, नेता, प्रभावशाली व्यक्ति वा धनी व्यक्तिहरूलाई मात्रै फसाउने जाल मात्र होइन भन्ने पनि थाहा पाइसक्नुभयो होला। त्यसैले यसबाट जोगिनको लागि आफूले कसको कुराकानी वा सङ्गत गर्दैछु, उसको पृष्ठभूमि के हो, उसको वास्तविक परिचय के हो जस्ता जानकारी तपाईँले राख्न आवश्यक छ। कसैले अनलाइनमा भेटेकै भरमा तपाईँलाई लाखौँको उपहार वा सहयोग पठाउँछु भन्ने जस्ता पत्याउने गाह्रो कुरा गर्दैछ वा सहजै कुनै प्रस्ताव राख्दैछ भने सचेत हुनुहोस्, तपाईँ हनी ट्र्याप जस्तो ठगीमा पर्न सक्नुहुन्छ। अनि आफू हनी ट्र्यापमा परेको भनेर थाहा पाइसके पछाडि सकेसम्म चाँडो प्रहरीलाई खबर गरेर सहयोग लिनु पनि थप ड्यामेज कन्ट्रोल गर्ने उपाय हुनसक्छ। तर हनी ट्र्यापबाट जोगिनको लागि तपाईँ सावधान हुनुभन्दा अर्को उत्तम उपाय छैन, किनभने हनी ट्र्याप गर्नेहरूको सबैभन्दा ठुलो शक्ति भनेको व्यक्तिमा भएको लोभ वा कमजोरी हो। त्यसैलाई प्रयोग गरेर उनीहरूले आफ्नो टार्गेटलाई आकर्षित गर्छन् अनि ती टार्गेट पनि मह खाने लोभमा परेको भालु वा झिँगा जस्तै गरी उनीहरूको जालमा पर्छन् र त्यही फस्छन्। त्यसैले फेरि पनि दोहोऱ्याउँछु, हनी ट्र्यापबाट जोगिनको लागि तपाईँ सावधान हुनुभन्दा अर्को राम्रो उपाय कुनै पनि छैन। र अर्को पटक यसरी नै कुनै तरिकाबाट वास्तविक जीवनमा राम्रोसँग नचिनेका कसैले पैसा माग्छ, कुनै अपत्यारिलो कुरा गर्छ वा बोलाउँछ भने राहत इन्दौरीको यो लाइन याद गर्नुहोस्।
बुलाती है मगर जाने का नहीं।
आजलाई यति नै, र तपाईँलाई यो जरुरी भिडियो अरूलाई पनि काम लाग्छ भन्ने लाग्छ भने आफ्नो सोसल मिडिया पेजहरूमा यसलाई सेयर गर्नुहोला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।